पोइन्सेटिया अथवा लालुपातेको पातहरूमा चाहिँ अब रङ चढ्न थालेको छ। अब एक दिनमा चाहिँ यसमा चाहिँ एकदमै सुन्दर कलरको पातहरू तपाईले देख्न सक्नुहुन्छ। कलर चाहिँ अहिले छुटेको छैन, भर्खर यसमा रङ चढ्नु थालिसकेको छ। त यसलाई हामीले कसरी केयर गरिरहेको छौँ, के के दिइरहेको छौँ, आउनुहोस् हेरौँ। पहाडी इलाका भएकोले हाम्रोतिर चाहिँ अब एकदमै चर्को घाम लाग्दैन, त्यसै कारणले चाहिँ यसलाई चाहिँ दिनभरि घाम पर्ने ठाउँमा नै हामीले राखिदिएको छौँ। पानी पर्नु चाहिँ छोडिसकेको छ, पानी पर्ने जग्गामा चाहिँ राख्नु हुँदैन यसलाई। कतिवटा प्लान्टमा चाहिँ हामीले ढिलो पिन्चिङ गरेका थियौँ। ढिलो पिन्चिङ गरेकोमा चाहिँ भर्खर अब टुसाहरू पलाएको देख्न सक्नुहुन्छ तपाईँले, मसिनो। र कतिवटा प्लान्टमा चाहिँ हामीले पहिल्यै पिन्चिङ गरिदिएको थियौँ। पहिल्यै पिन्चिङ गरेको प्लान्टहरू चाहिँ ब्रान्चिङ भएर चाहिँ अब यस्तो बुसी भएको छ। भर्खर पिन्चिङ गरेकोहरू चाहिँ अब भर्खर पौलाहरू पलाइरहेको छ। टाइम लाग्छ त्यसलाई चाहिँ बुसी हुनुको निम्ति। माटो मिश्रण तयार गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रो माटो मिश्रण तयार गरेको थियौँ। 40% जति चाहिँ हामीले सडेको गाईको मल र रहेको चाहिँ जङ्गली मल प्रयोग गरेर चाहिँ अब यसलाई फर्टिलाइजरहरू दिनु परेन। जब पनि यसको माटो मिश्रण राम्रो सुक्छ त्यति बेला चाहिँ पानी दिँदै गर्नुपर्छ। यसमा चाहिँ मसिनो सेतो किराहरू लाग्छ र धेरै बिगार्ने गर्छ सेतो किराहरूले चाहिँ। त्यसै कारणले चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ 15 दिनमा एकपल्ट चाहिँ गर्नुपर्छ। हामीले पनि फन्जिसाइडको स्प्रे चाहिँ गरिरहेको छौँ यसमा अहिले।